झाँकीहरूलाई दिन प्रतिदिन रूपमा हामीले प्रस्तुत गर्ने पनि यहाँ समक्ष जानकारी गर्न चाहन्छौँ। स्थानीय स्तरमा रहेको लोक गायन नृत्य पनि यहाँ प्रतियोगिताको रूपमा हुनेछ र यो हाम्रो 16 गतेदेखि 26 गतेसम्म हामीले खुल्ला रूपमा यो मेला आयोजना गरिरहेका छौँ। यहाँ समक्ष जानकारी गर्न चाहन्छु, हामीले 16 गतेदेखि 19 गतेसम्मको मेला प्रदर्शनी बिहानदेखि बेलुकासम्म पूर्ण रूपमा निःशुल्क यो रहेको छ। 20 गतेदेखि 26 गतेको समयमा हाम्रो बिहानदेखि बेलुका 4 बजीसम्म, करिब 4 बजीसम्म यो कृषि मेला प्रदर्शनी अवलोकन गर्ने समयमा सबै क्रियाकलापहरू निःशुल्क रूपमा हुनेछन्। हाम्रा कलाकारदेखि लिएर लोकगायनदेखि लिएर नृत्य प्रदर्शनदेखि लिएर यो कुरा पनि जानकारी गराउँछु। र हामी 20 गते बेलुकादेखि 26 गते बेलुका समयको चाहिँ हाम्रो सांस्कृतिक सोहरू राष्ट्रिय स्तरका कलाकारहरू आउनुहुन्छ, त्यो सोमा हामीले केही टिकटको व्यवस्था गरेका छौँ, यो पनि निवेदन गर्न चाहन्छु। र आज हामीले यहाँ उपस्थित हुनुभएको झाँक्री नाच, थामी नाच दुईटा चाहिँ हामीले बिचमा प्रस्तुति गर्ने कार्यक्रम राखेका छौँ। उहाँहरू सम्भवतः नजिकै हुनुहुन्छ भन्ने लागेको छ। योभन्दा पछाडि विश्व हिन्दू महासङ्घ रामेछापबाट आफ्नो एउटा अत्यन्त मिठो छोटो समयमा शुभकामना भजनलाई लयमा प्रस्तुत गर्ने भनेर चाहिँ कार्यक्रम सेड्युलमा आएको हुनाले हामीहरूले उहाँहरूलाई स्थान दिएका छौँ छोटो समयमा। त्यस पछाडि हामी केही मन्तव्य राख्छौँ र अलिक टाढाबाट आउनुभएका थामी समुदायको झाँकीलाई प्रस्तुतिको लागि समय दिन्छौँ। त्यो पछाडि झाँकी केही मन्तव्यको बिचमा झाँकी प्रदर्शनीको लागि पनि हामीले समय दिनेछौँ र भोलिका दिनदेखि जिल्लामा रहेका सबै खाले झाँकीहरूलाई हामी निमन्त्रणा गरेका छौँ। हामी दैनिक रूपमा झाँकी प्रदर्शन गर्ने जानकारी गर्न चाहन्छौँ। योभन्दा पछाडि विश्व हिन्दू महासङ्घ रामेछापबाट शुभकामना भजन लयमा आधारित प्रस्तुत गरिदिन गुरुजीहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घ रामेछाप। पञ्चेबाजा संरक्षण समिति रमती बाललाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्।